विराट ज्ञान महायज्ञमा हामी सबैजना उपस्थित भएका छौँ। यति बेला सबैमा नमन छ र अब भने मेरो चाहिँ यहाँबाट विश्राम लिने बेला भइसकेको छ। यहाँहरू सबैजनालाई बिदा माग्न चाहन्छु। हरहरूको जन जनको मन मनमा राम, मेरो मनमा राम, तिम्रो मनमा राम। यसपालिको श्रावण र भाद्रमा पशुपति जाम भन्दै सबैजना आफ्ना प्रियजनहरूलाई आगामी दिनहरूमा पनि लिएर आउनुहोला। र यति बेला भने म यो ध्वनि यन्त्र आदरणीय दाजु, आदरणीय गुरु नेत्रपाणी बास्तोलाज्यूलाई सुम्पिन चाहन्छु। एकचोटि उहाँको सम्मानको निम्ति जोरदार ताली बजाइदिनु होला। हर हर महादेव, घर घर महादेव।
गुरुदेवले वाचन गरेपछि कथा श्रवण गरेर मनमा लिनुपर्छ। गुरुदेवले वाचन गरेपछि कथा श्रवण गर्दै मनमा त्यही कुरा लिनुपर्छ। यति मिठो उद्घोषण, यति राम्रो नानी आफ्नै चेली सम्झिएर हजुरहरूले आशीर्वादको ताली अलि ठुलै दिनुपर्छ। आशीर्वादको ताली अलि ठुलै दिनुपर्छ। यो ताली आशीर्वादको ताली हो नानी, सधैँ मनमा लिनुपर्छ। हार्दिक हार्दिक सम्मान छ। पूजनीय गुरुदेवको शरणमा पर्दै, चरणमा पर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। यत्रतत्र छरिनुभएका, सबैतिर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई म पण्डालभित्र आमन्त्रण गर्न चाहन्छु। जसले जहाँ जहाँबाट यो ध्वनि यन्त्र मार्फत मेरो आवाज सुन्दै हुनुहुन्छ, अत्यन्त सुन्दर पण्डाल अनि सुन्दर कुर्सीमा आएर सुन्दर कथा श्रवण गर्नको निम्ति हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोगबाट हामी अगाडि बढ्नेछौँ। शिव शङ्कर भोला खोइ त हर हर महादेव शिव शङ्कर भोला, म हुँ कार्यक्रम सञ्चालक नेत्रपाणी बास्तोला। त्यसैले भन्छु, दिनैभरि साथ दिनुहुनेछ हजुरहरूकै भरमा पर्दछु। दिनैभरि साथ दिनुहुनेछ हजुरहरूकै भरमा पर्दछु। एकचोटि भोले शङ्करको नाममा जोरदार ताली दिनुहोस्। म तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत नमन गर्दछु। हार्दिक हार्दिक स्वागत नमन गर्दछु। हर हर महादेव, घर घर महादेव। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। सबैलाई धेरै धेरै धन्यवाद छ यो आगमनका लागि। 21 गतेसम्म आइदिनु होला। यही साउन 1 गतेदेखि भाद्र 21सम्म पशुपतिमा हुँदैछ रम्म र झम्म। त्यसैले हामी आमन्त्रण गर्छौँ, सबैलाई निम्तो दिन्छौँ। यहाँहरू सबैको उन्नति प्रगति दीर्घायु श्रीवृद्धिको कामना गरिरहेका छौँ। सबैको जय जय होस्। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। आदरणीय श्रद्धालु भक्तजन महानुभाव।
2082 साल श्रावण महिनाको पहिलो सोमबार पशुपतिनाथमा जुन श्रद्धालु भक्तजनहरूले जुन निकै भोला नेपालका कलादेखि पशुपतिनाथ भोलाको
वसान आचर पिनाकं बिभ्रनागहूविकुर्द्रविलोहित नमस्ते अस्तु भगवः। रात्रे सहस्रगोहेतय निवसन्ति भवन्तु ताः सहस्राणि सहस्रशोक्ताहुस्तमहि तयः तासामिस्सानो भगवः पराचीनामुखाकृति असङ्ख्यात सहस्राणि देवता अविभूम्यं देखागुसहस्रयोजने वधन्वानि तन्मसि बलकुसोमव्रते तव मनस्तनो बिभ्रत प्रजावन्तः सचीमहि एकते रुद्रभागः सहस्रसान्तिभया तन्तुरसैकतो रुद्रभाग
हर हर महादेव। एकचोटि जोरदार ताली बजाइदिनुहोस् कलाकारज्यूहरूको निमित्त। कति राम्रो नाच्नु भएको। आज हामी भगवान पशुपतिनाथको जागरणमा
श्रावणको सोमबार त्यसै नै विशेष हुने गर्छ। त्यसमाथि यो वनकाली क्षेत्रमा चाहिँ यहाँ चाहिँ 108 ब्राह्मणहरूद्वारा चाहिँ त्यति उदार अनुष्ठान गरिँदैछ। त्यसै गरी यज्ञ,
उपस्थित हुनुभएका छौँ भगवान भोलेनाथको दर्शन गर्नका निम्ति आउनुभएको छ।
त्यसै गरी सङ्कटमोचन ज्ञान
सबै सबैमा नमन छ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, ऐतिहासिक श्री पशुपतिको मनोकामना पूर्तिको सङ्कट मोचन घिराउ व्यापारीमा यहाँका सङ्कटहरू हरण हुन्छन्। यहाँले के के कर्महरू गर्न सक्नुहुन्छ?
यो चाहिँ तुलादान।
यहाँले एक रुद्री, लघु रुद्री, रातो रुद्री लगायत आफ्ना परिवारमा भएका दुःख कष्ट हरण गर्नका निमित्त आफ्नो परिवारमा भएका केही सङ्कट छन् भने तिनी सबै नाश होस् भनी यहाँले आफ्नो कर्म गर्न सक्नुहुनेछ गुरुवरहरूबाट। र यति बेला हाम्रो साथमा हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ, उद्घोषक, वरिष्ठ उद्घोषक नेत्रपानी बास्तोलाज्यू आउनुभएको छ। यहाँलाई आसन ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दछु। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुहोस् त। 30 वर्षभन्दा धेरै समय उहाँले उद्घोषण गरेर बिताइसक्नु भएको छ। म जस्ता थुप्रै उद्घोषक उद्घोषिका जन्माउनु भएको छ।
त्यसमा जान पाउँछ,
धेरै धेरै सम्मान छ उहाँलाई। एकचोटि फेरि पनि अब आफ्नै लागि जोरदार ताली बजाइदिनु होला।
त्यसमा जान पाउँछ हजुर, त्यसमा जान पाउँछ।
साह्रै राम्रो नाच्नु भएको थियो सबैजना मेरा प्यारा प्यारा दिदीबहिनी, आमा बुवा सबैजना आउनु भएको छ।
जानु नि, यता बस्नु नि यता। होइन, म गइहालेँ, यसमा हेर्न पनि जाँदा। ए जानु त।
फेरि अर्को भजनमा नाच्नुहुन्छ हो? हो भने एकचोटि हर हर महादेव भनिदिनुहोस् त। हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव।
फेरि पनि नाच्ने भन्दै हुनुहुन्छ भक्तजनहरू। पूर्ण कलाकारज्यूहरूलाई अर्को भजन गाइदिनु हुन म आग्रह गर्दछु। जय हो।
कैलाशपति महादेवको संसारको मायामा फसियो, तेरो मेरो फसेरै बसियो शिव शङ्कर, दिन छिट्टै आउटिल नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, तेरो मेरो भनेर बसियो शिव शङ्कर, दस दिन छिट्टै आउटिल नगर, 10 दिन छिट्टै आउटिल नगर। शम्भो जय हो।
बाटो तिम्रै